आदरणीय देशप्रेमी जनसमुदायहरू, फेरि पनि भ्रष्टाचारी लुटेराहरूले टाउको उठाइरहेका छन्, ब्वाँसाहरू जुर्मुराइरहेका छन्। हामी फेरि उठ्नेछौँ र देशलाई मजाले लुट्नेछौँ भनेर घोषणा गरिरहेका छन्। हामीले फेरि पनि लुट्न पाउनुपर्छ भन्दै सबैजना मिलेर एक स्वरमा गीत गाइरहेका छन्। त्यसकारण हामी देशभक्त नेपाली नागरिकहरू अझै पनि सतर्क भएर बस्नुपर्छ र उम्लेको जेन्जीहरूको रगत यति छिटै सेलाउनु हुँदैन। यसको मतलब हामीले सार्वजनिक सम्पत्तिलाई नष्ट गर्ने काम गर्नु हुँदैन, तर यी लुटेरा बुवासाहरूलाई उठ्न नसक्ने गरी हामीले खेद्नुपर्छ। त्यत्रो निर्दोष जेन्जी युवाहरूले कञ्चटमा राज्यको तातो गोली खाँदा यिनीहरू केही नबोलिकन 3-4 दिनसम्म चुप्प लागेर बसे। हत्यारा तथा नरसंहारकारी केपी ओली र रमेश लेखकलाई कानुनी कारवाही गरेर यिनीहरूलाई आजीवन काल कोठरीमा कोच्नुपर्छ भन्ने विषयमा यिनीहरू बोलिरहेका छैनन्। यिनीहरूका नेताका घर घरमा बङ्करमा र पानी ट्याङ्कीमा पैसा लुकाएको विषयमा यिनीहरू केही पनि बोलेका छैनन्। तर अहिले प्रतिनिधि सभा विघटन भएको 24 घण्टा पनि नपुग्दै प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ र हामीले फेरि लुट्न पाउनुपर्छ भनेर एक स्वरमा गीत गाइरहेका छन्। जुन संविधानको धारा अन्तर्गत प्रधानमन्त्री देशको हुन सकेन, जनप्रतिनिधि जनताको हुन सकेन, अदालत पीडितको हुन सकेन, प्रहरी नागरिकको हुन सकेन, कर्मचारी जनताको हुन सकेन, देशमा सुशासनको कुनै पनि आशाको त्यान्द्रो बाँकी रहेन भने त्यस्तो संविधानको धारा हामीलाई किन चाहियो कि तिमीहरूलाई जिन्दगीभरि लुटेर देशलाई खोक्रो बनाउनको लागि? फेरि पनि यही संसद पुनर्स्थापना भयो भने यिनीहरूले क्षतिपूर्तिको नाममा क्षतिको 4 गुणाभन्दा बढी पैसा राज्य कोषबाट लुट्नेछन्। यो विध्वंसको सबैभन्दा दोषी यिनीहरू आफै हुँदाहुँदै पनि अरूलाई दोषी करार गरेर आफूसँग रिस उठेका र आफ्ना विरोधीहरूलाई एक एक छानी छानी झुट्टा मुद्दा लगाएर यिनीहरूले फसाउनेछन्। फेरि पनि देश हिंसात्मक आन्दोलनमा जानेछ र देशै तहस नहस हुनेसम्मको अवस्था आउन सक्नेछ। त्यसकारण यिनीहरूलाई अहिले मुन्टो उठाउन कसैले पनि दिनु हुँदैन। अहिले तत्कालको लागि विभिन्न परिस्थिति र कारणले गर्दा जेन्जीहरूको मुख्य माग पुरा नभए पनि, तपाईँ हामी देशभक्त नेपाली नागरिकहरूको मुख्य सपना पुरा नभए पनि, जति बेलासम्म यो संविधान संशोधन हुँदैन, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था आउँदैन, प्रदेश सभा खारेज हुँदैन, समानुपातिक निर्वाचन प्रणाली खारेज हुँदैन, जति बेलासम्म भ्रष्टाचारलाई छानबिन गर्नको लागि न्यायिक आयोगको गठन हुँदैन र यी भ्रष्टाचारीहरूको सम्पत्तिलाई सार्वजनिक गरेर त्यसलाई राष्ट्रियकरण गरेर यी भ्रष्टाचारीहरूलाई एक एक चुनी चुनी काल कोठरीमा कोचिँदैन, जति बेलासम्म 500 र हजारका नोटहरूलाई अवैध घोषणा गरिँदैन, सबै नेताको घर घरमा खानतलासी गरेर गैरकानुनी सम्पत्तिलाई सार्वजनिक गरिँदैन, त्यति बेलासम्म हामी देशभक्त नेपाली नागरिकहरू चुप लागेर बस्नु हुँदैन, सतर्क हुनुपर्छ र जेन्जीको त्यो उम्लेको रगत सेलाउनु पनि हुँदैन। साथीहरू, जेन्जी केवल एउटा पुस्ता मात्रै होइन, यो त भ्रष्टाचार विरुद्धको क्रान्ति हो, देशभक्तिको भावना हो। जेन्जी सर्वत्र छ र अन्यायको विरुद्ध जेन्जी सदा सधैँ लडिरहनेछ। जय मातृभूमि।